मेयरले गर्यो या उपमेयरले गर्यो या वडा सदस्यले गर्यो, जसले गरे पनि तपाईँको चाहिँ नि होइन रिस्क म्यानेजमेन्ट भयो भने त्यो ठुलो कुरो हो नि।
बचाएँ, त्यस्तै बचाउन तपाईँको सबैतिर ध्यान दिनुपर्छ उहाँले क्या।
काम एउटै खालको हुँदैन, काम तीन प्रकारको हुन्छ, इमर्जेन्सी, अर्जेन्ट र रुटिन। इमर्जेन्सी काम अहिलेको अहिले गरिहाल्नुपर्छ, अहिले कुदिहाल्नुपर्छ यहीँबाट छोडेर। इमर्जेन्सी काम कतिखेर गरिन्छ? जतिखेर विपदसँग मान्छे जुधिराखेको हुन्छ, ठोक हाम्रो हात पाउ बाँधिदिनु पनि हुँदैन।
लागेँ। विपद भएर अथवा रोग लागेर उपचार गर्ने भन्दा रोग लाग्नै दिएन भनेदेखि त उपचारै गर्न परेन नि त, रोग पनि लागेन उपचार पनि गर्न परेन। त्यसैले त्यो दिशातिर अब हामी जानुपर्छ, या त रोकथाम गर्नुपर्छ या त जोखिमलाई कम गर्नुपर्छ, अल्पीकरण गर्नुपर्छ भनेको त्यो न्यूनीकरणतिर जानुपर्छ, त्यो पूर्व तयारीतिर जानुपर्छ। पूर्व चेतावनी प्रणालीको विकास गरियो भने त्यसले पनि अलिकति काम गर्छ। भनेपछि अब हामीले यता विपद परेपछि चाउचाउ चिउरा बोकेर जाने भन्दा पनि अब विपद पर्नुभन्दा अगाडि नै गरिने जोखिम न्यूनीकरण, पूर्व तयारी, पूर्व चेतावनीका कुराहरू रोकथामकै हुन सक्छ। यी कुराहरू चाहिँ गरिदियो भने, यो गरियो भने त्यो विपदलाई जिरोमा पुर्याउन त सकिँदैन, तर स्वीकार्य जोखिमसम्ममा पुर्याउन सकिन्छ, विपदको जोखिमलाई कम गर्न सकिन्छ, ताकि पहिलेको भन्दा पर्छ क्षति, आर्थिक भौतिक क्षतिहरू हुन सक्छ। भनेपछि अबको कार्यदिशा भनेको विपद कहिले पर्छ भनेर पर्खिने भन्दाखेरि पनि त्यसलाई कसरी कम गर्न सकिन्छ भनेर गरिने तयारी र न्यूनीकरणका कुराहरूमै अब चाहिँ जानुपर्छ भन्ने यो एउटा अभ्यास सबैतिर सुरु भएको छ र अब हामीले पनि यहाँ पनि धरानले पनि सुरु गरिसकेको छ। र खास गरेर विपद व्यवस्थापनको चक्रलाई हेर्दाखेरि हामी चारवटा कुराहरू हेर्न सक्छौँ। एउटा विपदको समयमै गरिने, विपद परिहाल्यो भने त फेरि त्यसका लागि पनि चाहियो। मैले भने फेरि अघिको शब्द यदि मैले प्रश्न गरिनँ भने त्यो चाउचाउ चिउरा बिस्कुट त्रिपाल कम्बल नचाहिने भन्ने होइन, चाहिन्छ, किनभने विपद त फेरि पनि पर्न त सक्छ नि त। अमेरिका जस्तो देशमा त क्यालिफोर्निया सकियो होइन, भनेपछि एउटै आगलागी एउटै झिल्काले त्यत्रो सहर सकियो। हिजो भर्खर एउटा प्लेन दुर्घटना भयो एयर इन्डियाको, त्यत्रो ठुलो क्षति भयो। भन्दा विपद भन्ने कुरा चाहिँ अब पर्दैन है भन्ने, अब सुरक्षित छौँ भन्ने पूर्ण सुरक्षित चाहिँ कहीँ पनि छैन। यद्यपि त्यो तयारी त गर्नै पर्छ पछिका लागि त, तर त्योभन्दा अरू कुराहरू पनि हामीले सोच्नुपर्छ भन्ने। विपदको समयमा यो चरणमा कुरा गर्दैछु, विपदको समयमा गरिने यो खोज उद्धार राहत अनि विपदपछि गरिने पुनर्स्थापन र पुनर्निर्माण, यो चक्रभित्रको कुरा अलिकति मैले गरेँ। तर विपदभन्दा अगाडि नै गर्नुपर्ने रोकथाम, अल्पीकरण, होइन, पूर्व तयारी, पूर्व चेतावनीका कुराहरू छन्। यसलाई पनि दुई भागमा राखिन्छ, एउटा जोखिम न्यूनीकरणको कुरा भनेर भनिन्छ र अर्को चाहिँ पूर्व तयारीको कुरा गरिन्छ। यसो गर्दाखेरि विपदको समयमा गरिने प्रतिकार्यका काम, विपदपछि गरिने पुनर्लाभका काम, विपद पर्नुभन्दा पहिले गरिने जोखिम न्यूनीकरण र पूर्व तयारीका कामहरूलाई यो विपद व्यवस्थापन चक्रका यो चारवटा कुराहरूलाई हामीले यदि सँगसँगै लिएर जान सक्यौँ भने त्यतिखेर मात्रै हामी चाहिँ यो नगरलाई, यो सहरलाई सुरक्षित गर्न सक्छौँ भन्ने कुरा मैले जस्ट यो राखेको, यता म धेरै जाँदिनँ। अनि धरानले के गरिरहेको छ त धरान उपमहानगरपालिकाले भनेर हेर्दाखेरिमा यो देखिन्छ, स्थानीय विपद जोखिम तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन धरानले बनाइसकेको छ, तर नीति र रणनीति कार्ययोजना बन्न बाँकी छ। उतापट्टि मैले त्यो रातोमा राखेको छु छैनमा, त्यो अब यही योबाट अब आजबाट सुरु हुन्छ र यो चाहिँ काम सकिन्छ। अनि पालिका स्तरको विपद व्यवस्थापन समिति छ, वडा स्तरको विपद व्यवस्थापन समिति पनि छ, विपद व्यवस्थापन कोषको छुट्टै ब्याङ्क खाताको व्यवस्था पनि छ, कोष परिचालन कार्यविधि पनि।
विपदलाई टार्ने कि व्यवस्थापन गर्ने भन्ने कुरा पनि छ। दुई चारवटा कुराहरू चाहिँ म चाहिँ राख्न चाहन्छु। स्तर छन् होइन, त्यसले गर्दा मैले जे सोचेको हुन्छु अरूले त्यही सोच्नुपर्छ, अरूले जे सोचेको छ त्यही मैले सोचेको हुन्छु भन्ने पनि हुँदैन रहेछ। अहिले धरानमा विपदलाई देख्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण र विपदलाई चिन्ने कुराको बारेमा चाहिँ एकरूपता हामी जनप्रतिनिधिमा नभएको कारणले काम गर्न अलिकति गाह्रो गाह्रो जस्तो जस्तो कता कता कर्मचारी साथीहरूलाई विशेष गरी म अम्बिका सरलाई हेर्न चाहन्छु भइराखेको छ। म यहाँ हाम्रा धेरै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू पनि आउनुभएको कारणले गर्दाखेरि अलिकति कमन बुझाइ हामी बिचमा हुनुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला चाहिँ अब यो जोखिम भनेको के हो, what is a risk है भन्ने बारेमा हाम्रो एउटा साझा धारणा हुनु जरुरी छ। रिस्क भन्ने चाहिँ खतरा हो हैन। त्यो खतरा जुनसुकै बेला पनि हैन आउन सक्छ, देखा पर्न सक्छ। डेङ्गीको रूपमा, बाढी पहिरोको रूपमा, भूकम्पको रूपमा हैन, विभिन्न खालका रोग व्याधि, कोरोनाको रूपमा, बाँदर आतङ्क भन्नुभयो, हात्ती आतङ्क भोलि आउला के आउला हैन। यसको बारेमा चाहिँ नि हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा साझा अवधारणा हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँ पनि रिस्क छ हैन, अस्ट्रेलियामा पनि छ, जापानमा पनि छ, जहाँ जाउँ धरतीमा रिस्क बिनाको ठाउँ छैन, जहाँ पनि रिस्क चाहिँ छ। अब त्यो रिस्क, त्यो जोखिमबाट हामीले कसरी बच्ने, जोखिमबाट हैन कसरी बच्ने भन्ने बारेमा चाहिँ हाम्रो साझा बुझाइ हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। इभन जनप्रतिनिधि, कर्मचारी, प्रहरी सबैजना हामी यहाँ सबै खालको चाहिँ नि निकायका प्रतिनिधिहरू हामी छौँ। विपद भनेको के हो भन्ने is next question. के हो त विपद भनेको चाहिँ भन्ने बुझ्नु र त्यो प्रतिको हाम्रो बुझाइमा पनि एउटा साझा र एकरूपता, साझापन र एकरूपता चाहिँ हुनु जरुरी छ जस्तो मलाई लाग्छ। त्यो पनि हिजोसम्म थिएन होला, अब चाहिँ गरौँ भन्छु म चाहिँ है। र त्यो विपदलाई व्यवस्थापन गर्ने, विपद आइसकेपछि रियाक्टिभली काम गर्ने। बाढी आयो, अब त्यो बाढीबाट कसरी चाहिँ जनधनको क्षति हुन नदिने, जनधनलाई कसरी बचाउने भन्ने बारेमा हामीले लिने रियाक्टिभ एक्सन विपद व्यवस्थापनको कामबाट भइराखेको छ भने म चाहिँ के भन्छु भने अलिकति प्रिकसन हामीले अपनाउनुपर्छ। फर इक्जाम्पल, हामीले चाहिँ नि उता बगरकोटको पुल होइन, त्यो भत्काउन दिँदा पनि हुन्थ्यो, तर हामीले दिएनौँ नि त। ठकुरी खोलाको पुल पनि भत्काउन दिँदा हुन्थ्यो होइन, किन हतार हतार तपाईँको चाहिँ त्यहाँनिर हामीले श्रमदान गरेरै हुन्छ या जुन विधिबाट भए पनि हामीले प्रिकसनको काम गऱ्यौँ त भन्दाखेरि त्यो विपद नआइपरोस्, त्यो क्षति नहोस् भन्ने हाम्रो चाहिँ पूर्व तयारी सहितको योजना हामीसँग हुनु जरुरी छ। मैले देखेको छु त्यो। अब विपद एउटा कुरा भयो होइन, खतरा आइसकेपछि विपद हुन्छ के। रिस्क भनेको अलिक परको कुरा, त्यो रिस्क त्यो छ है भन्ने शब्द हो। जब त्यो रिस्क हाम्रो जीवनमा आइपर्छ त्यहाँदेखि विपद हुन्छ है, त्यो विपद हो। अनि त्यो विपद आइसकेको बेला विपदसँग कसरी जुझ्ने भन्ने एउटा हाम्रो प्लान हामीसँग केही छ होइन, तर अब त्यो प्लान हामीले कसरी एक्जिक्युट गर्ने भन्ने कुरा अर्को मैले देखेको छु। अब हामी फेरि कस्तो रहेछौँ भने प्लान एन्ड प्रायोरिटी, यो दुईटा कुरा हामीले बुझ्नु जरुरी छ। प्रायोरिटी भनेको के हो, प्लान भनेको के हो होइन। प्रायोरिटी तिनवटा, इमर्जेन्सी, अर्जेन्ट र रुटिन, तिनवटा प्रायोरिटी हुन्छ। अब जस्तै आगो लाग्यो, कुन प्रायोरिटी हो त्यो है? प्रक्रिया मिलाउँदै जाने, ठेक्का लगाउने, अनि दमकल पठाउने, दमकल किनेर कर्मचारी हायर गरेर त्यो खालको हो कि त्यो कि आगो लाग्यो अहिले कुदिहाल्नुपर्छ भन्ने हो भन्दाखेरि त्यो चाहिँ इमर्जेन्सी हो। इमर्जेन्सी भन्ने बित्तिकै चाहिँ तपाईँको अहिले तत्काल तपाईँले उ गर्नु त्यो जोखिम भयो, जोखिम चाहिँ त्यो तपाईँको चाहिँ त्यसले क्षति गरिराखेको स्थितिमा हामीले देखाउने एउटा चाहिँ हाम्रो होइन कार्यलाई चाहिँ हामीले इमर्जेन्सी प्रायोरिटी भन्नुपर्छ। हामीलाई प्रायोरिटी थाहा नभएको कारणले गर्दाखेरि पनि होइन, हाम्रो बुझाइमा एकरूपता आएन, बुझाइमा एकरूपता नआएको कारणले होइन हामी एक तरिकाले चलिरहेको यतिखेर हामी छैनौँ। म चाहिँ त्यो पनि भन्न चाहन्छु। अर्जेन्ट भनेको के हो, मैले यहाँ अलिकति पढाउन चाहेको होइन, मेरो विचार मैले राखेँ, यो बुझ्न जरुरी हुन्छ। अर्जेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जुन काम गर्नु भएन भने त्यो चाहिँ इमर्जेन्सी बन्छ। जुन काम तपाईँले अहिले गर्नु भएन भने त्यो इमर्जेन्सी बन्छ। अब जस्तै त्यो हामीले पुलमा प्रोटेक्सन गरेर त्यो अर्जेन्ट काम थियो, त्यो अर्जेन्ट काम नगरेको भए पुल भत्किन्थ्यो। पुल भत्केपछि के हुन्छ? दुर्घटना हुन्छ, हैन? दुर्घटना हुन्छ, सम्पत्तिको क्षति हुन्छ। त्यसले गर्दाखेरि यो अर्जेन्ट भन्ने तपाईँको प्रायोरिटी पनि हामीले बुझ्नु जरुरी छ। म योजनासँग पनि निकै लामो बस्नेवाला हुन्छु। अब प्रमुख प्रशासकीयज्यू यहीँ हुनुहुन्छ, होइन? हामी शाखा महाशाखा र हामी कार्यपालिका सबैजना अब बुझ्नु जरुरी छ यो चिजहरू। हामीलाई प्रायोरिटी नै थाहा छैन, होइन? इमर्जेन्सी काम गरिराखेको बेला, अर्जेन्ट काम गरिराखेको बेला रुटिन भन्ने प्रायोरिटीको प्रक्रिया आउँदैन। त्यहाँ बस्ती बग्नु आँटिसकेको छ, प्रक्रिया कता हो, हाम्रो निर्णय कता हो भनेर पनि हामी खोजिरहेका छौँ, होइन? मान्छे दुर्घटना भएर चाहिँ नि रगतै रगत भइराखेको छ, उसको तपाईँको चाहिँ नि परिचय के हो, उसको तपाईँको चाहिँ नि के हो, कता हो, त्यसको नाम सोधेर हुन्छ, ऊ अचेत छ, उसलाई हस्पिटल लगेर उसको ज्यान बचाउनु चाहिँ हाम्रो इमर्जेन्सी काम हो नि। यी कुराहरू इमर्जेन्सी, रुटिन र अर्जेन्ट र रुटिन, यी तिनवटा प्रायोरिटी हामीले बुझ्नु जरुरी छ। त्यो अनुसार हाम्रो योजनाहरू बन्नु जरुरी छ। मैले बुझेको चाहिँ त्यो छ। अब यहाँहरूलाई अब हुन त प्रशिक्षकज्यूले भन्नुपर्ने हो, तर मैले पनि केही कुराहरू चाहिँ भन्न चाहेँ यहाँ। अब हाम्रो सुरक्षा निकायसँग इमर्जेन्सीमा तपाईँको चाहिँ नि होइन, हामीले तपाईँको रियाक्टिभ काम जुन गर्छौँ, करेक्टिभ काम भनौँ न, रियाक्टिभ भन्दा अलिक राम्रो देखिएन सुनिएन, त्यो गर्नको लागि हामीसँग पर्याप्त सरसामानहरू छ कि छैन, सवारी साधन छ कि छैन, होइन, सामग्रीहरू छ कि छैनन्, उपकरण छ कि छैन, हामी नगरपालिकासँग छ कि छैन, है, हाम्रो दमकल हिँडाउने बेला बा चाहिँ पङ्चर पो भइरहेको स्थिति, वा मोटरले काम नगरेको स्थिति पो छ कि, यी कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। र हाम्रो आगामी बजेट म चाहिँ भन्छु विपद व्यवस्थापनमा रिस्क तपाईँको चाहिँ लाई चाहिँ होइन व्यवस्थापन गर्ने कुरामा त्यसमा हाम्रो केन्द्रित हुन जरुरी छ। हामी नयाँ नयाँ बजेट के अरे तपाईँको चाहिँ योजनाहरू बनाउनुभन्दा जोखिमलाई कसरी चाहिँ नि होइन आउन नदिने भन्ने बारेमा चाहिँ अलिकति केन्द्रित हुनुपर्छ जस्तो मलाई चाहिँ लागिराखेको छ। र म सबैलाई आग्रह गर्न चाहन्छु त्यसतर्फ हामीले सोचौँ, त्यसतर्फ सोचौँ, होइन, कता हो के हो भनेर धोती न टोपी कुदिन्नुभन्दा होइन अब चाहिँ आउँदा दिनहरूमा चाहिँ अलिकति पर्याप्त होइन पर्याप्त स्रोत साधन चाहिँ हामीले चाहिँ नि या विपद व्यवस्थापन भन्ने कुरामा चाहिँ लगाउनुपर्छ, म त्यो भन्न चाहन्छु। अब यहाँ प्रशिक्षकज्यूले थुप्रै कुराहरू देखाइदिनु भयो होइन, खानेपानीको समस्या, विद्यालयको समस्या, समस्याको यो त्यो चाङ यति धेरै छ, समस्या छ जहाँ पनि छ संसारमा, है, संसारमा जहाँ पनि समस्या छ, समस्या नभएको ठाउँ कहीँ पनि छैन। तर ती समस्याप्रतिको हाम्रो धारणा के र त्यो समस्यालाई हामीले कसरी समाधान गर्छौँ त? What is my readiness, how I deal with the risk, है, र कुनै पनि जोखिम आइपर्दा म कसरी त्यसलाई व्यवस्थापन गर्छु, होइन, अतालिएर कुदिनुभन्दा कसरी त्योभन्दा अगाडि नै म चाहिँ नि तपाईँको तयार अवस्थामा रहन्छु भन्ने बारेमा चाहिँ अब हामी प्रष्ट हुनुपर्छ। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य नै त्यही हो भन्छु म चाहिँ। र धन्यवाद दिन चाहन्छु सबैजना तपाईँहरू आउनु भएको छ, विभिन्न क्षेत्रका मान्छेहरू छौँ। अब यो समय के अरे छलफल गर्ने भन्ने कुराहरू छ, अझै तपाईँको चाहिँ नि होइन समय लाग्ने जस्तो देख्दैछु। हामी बिचमा चाहिँ नि एउटा कमन अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ, है। कुनै पनि रिस्क भयो भने त्यो रिस्क कसले समाधान गर्यो होइन, अथवा कसले व्यवस्थापन गर्यो, कर्ता ठुलो कुरो होइन, है। हामी जहिले पनि के हो त भन्दाखेरि कर्मलाई ठुलो मानेर जान्छौँ। हाम्रो वडा अध्यक्षज्यूले गर्नुभयो या होइन मेयरले गर्यो या उपमेयरले गर्यो या वडा सदस्यले गर्यो, जसले गरे पनि तपाईँको चाहिँ नि होइन रिस्क म्यानेजमेन्ट भयो भने त्यो ठुलो कुरो हो नि। तर यहाँ चाहिँ हामी कर्तालाई पनि प्रधान मानेर चाहिँ अलिकति के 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 भइराखेको छ अहिले प्रेजेन्ट सिनेरियो त्यो खालको छ। म त्यस्तो खालको पनि नहुनको लागि होइन सबैलाई म भन्न चाहन्छु। अब अरू कुरा त हाम्रो सरले राख्नुहुन्छ होइन, र सिक्नुपर्ने कुराहरू धेरै छन् जस्तो मलाई लाग्छ। मैले पनि स्टिल सिक्नुपर्ने धेरै छ र मैले सिकाउनु पनि पर्ने धेरै देख्छु।
होइन। अब आगामी दिनहरूमा हामीले एरिया पनि तोकौँ, होइन, कुन कुन एरिया चाहिँ फर्स्ट प्रायोरिटी एरिया हो। बाटाहरू थुप्रै छन्, कुन चाहिँ कुन चाहिँ बाटोको चाहिँ तपाईँको होइन खाल्डाखुल्डी चाहिँ तुरुन्त अहिले नै हामीले अर्जेन्ट बेसिसमा रिपेयर गर्नुपर्ने, कुन चाहिँ चाहिँ रुटिन बेसिसमा रिपेयर गर्नुपर्ने भन्ने बाटोहरूको वर्गीकरण पनि गरौँ हामी, है, त्यो पनि गरौँ। को धेरै बोल्यो, कसको के छ, कसले के गर्यो, त्यसको आधारमा भन्दा पनि प्रायोरिटी बेसमा जानुपर्छ। हाम्रो प्रायोरिटी बाटाहरू कुन कुन हो, होइन, बाटोको रिपेयर गर्ने कुराहरूमा पनि त्यो कुरामा हामी चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। अब खानेपानीलाई हामीले कुन प्रायोरिटीमा राख्ने? म त त्यसलाई फर्स्ट प्रायोरिटीमा राख्छु, किनभने खानेपानी बिना तपाईँको बिहानै हामी टोइलेट जानु सक्दैन, होइन, ठुलो कुरा गरेर के गर्ने। त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म चाहिने त्यस्तो एउटा सेवा है, खानेपानीको सेवा, त्यसलाई हामीले प्रायोरिटी वानमा राख्नुपर्छ। प्रायोरिटी वानको कुरालाई कुनै प्रक्रिया र के के जतिले छेक्नु हुँदैन। प्रक्रिया गरिराख्दाखेरि तपाईँको चाहिँ पब्लिकको धारामा पानी नै आउँदैन, एक दिन पनि उसको जीवन चल्दैन, प्रक्रिया पुर्याइराख्दा 3 महिना लाग्छ, अनि 3-3 महिनासम्म पब्लिक कसरी बाँच्ने है। यस्ता कुराहरू हामीले बुझ्नुपर्नेछ। थुप्रै हाम्रो चाहिँ नि अब जस्तै म चाहिँ यसरी चल्छु भन्छु, अब प्रक्रियामा हामी भुलिरहेका छौँ, होइन, प्रक्रिया लामो छ। अब कुन चाहिँ हाम्रो चाहिँ कस्तो भने अब यो मैले भनेको कुरा चाहिँ केन्द्रबाट नै तपाईँको चाहिँ लागू भएर आउनुपर्छ भन्छु कि म चाहिँ। अब म काम गरिरहेको छु इमर्जेन्सी बेसिसमा, प्रक्रिया छ रुटिनको हो, मैले अहिले काम गराउनु पर्नेछ, प्रक्रिया चाहिँ के भन्छ, निर्णय गरेर ले, सार्वजनिक सूचना जारी गर, यो गर भन्ने खालको छ। त्यसले गर्दाखेरि हुन त यो कानुनी उल्झन हो है, कानुनी उल्झन हो। अब यस्तो खालको अवस्थामा हामीले कसरी काम गर्ने? अब कतिपय कुराहरू थुप्रै छन्, होइन, काम भइसक्यो, इमर्जेन्सी बेसिसमा भुक्तानी दिनको लागि 6 महिना लागिरहेछ है। यो विषयमा पनि प्रमुख प्रशासकीय अधिकृतज्यूले अब हामीले सबै मिलेर होइन यस्तो खालको एउटा चाहिँ नि होइन कार्यविधि अथवा कसरी चल्ने भन्ने एउटा चाहिँ आफ्नै पनि बनाएर अगाडि बढ्नुपर्छ। हामी यो सबै प्रक्रिया चाहिँ रुटिनको छ, तर हाम्रो काम चाहिँ तपाईँको चाहिँ नि इमर्जेन्सी र अर्जेन्टमा पनि भइरहेको छ। यो बारेमा पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरू त म धेरै के भन्ने र होइन, रिस्कलाई चाहिँ रिस्क फ्याक्टर्सलाई पहिला चिन्ने, नीति नीति भन्छौँ, वास्तवमा समस्या चिन्नु भनेकै नीति हो क्या। अब हामी जनप्रतिनिधिहरू छौँ, अब हाम्रो के अरे अगाडि एउटा प्रश्न छ, हामी पुराना संरचनाहरूलाई मर्मत गर्नेलाई कति प्राथमिकता दिन्छौँ र नयाँ संरचना बनाउनलाई कति प्राथमिकता दिन्छौँ? हामी नयाँमा मात्रै जोड गर्छौँ, पुरानो बिग्रेर गइरहेछ। पुरानोलाई मेन्टेन गर्दै नयाँ बनाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ, किनभने त्यो पुरानोलाई मेन्टेन गरेन भने त्यसैले रिस्क ल्याउने हो क्या। बाटोमा खाल्डा is a risk होइन, जब त्यो रिस्कमा परेर हामी स्कुटीमा लड्छौँ नि, that is विपद। रिस्क is everywhere, चारैतिर छ, यतै रिस्क उतै रिस्क होइन, बाथरुममा जमेको पानीसम्म रिस्क, चिप्लेर चाहिँ तपाईँको टाउको ठोकाएर प्यारालाइज भएको घटनाहरू थुप्रो छ हाम्रो समाजमा, बाथरुमभित्र सिँढी त धेरै परको कुरा। त्यसले गर्दाखेरि अब त्यो रिस्क फ्याक्टरहरूलाई चिन्ने र ती रिस्क फ्याक्टरहरूलाई करेक्सन गरिहाल्ने कुरामा चाहिँ हाम्रो नीति फोकस हुनुपर्छ, नत्र भने विपद आइपर्छ। जब रिस्कसँग भेट हुन्छ अनि विपद आउँछ। जोखिमसँग ठोकिएको अवस्थालाई चाहिँ विपदको अवस्था भनिन्छ। अब त्यो रिस्क देखेर हामी त्यहाँ रिस्क रहेछ है भनेर अर्कोतिर बाइपास जाने कि अथवा त्यो रिस्कलाई हटाउने कि भन्नेतर्फ हाम्रो नीति हुनु जरुरी छ। अब खोलाखोलीको छेउमा चाहिँ थुप्रै बस्ती छन् होइन, बसी गयो, अब पब्लिकको सेवा सुविधा, उहाँहरूको बास गाँस सबै कुरा चाहिँ अब सरकारले हेर्नुपर्छ। हामी पनि कुनै निकाय होइन, यहाँ मिडियम भएको कारणले मैले अलिकति बोल्न चाहेँ त्यो अर्थमा। अब सबै कुराको प्रक्रिया खोज्न मिल्दैन हैन, पहिला काम गर्ने हो अनि पछि प्रक्रिया मिलाउने हो। कतिपय कुरा त्यो पनि हुन्छ। अब अस्ति म गएँ, हामी चाहिँ 6 नम्बरको अध्यक्षज्यूले हैन फोन गर्नुभयो, सेरा खोला उता पसिराखेको रहेछ, बाँसको झ्याङहरू हेर्दा हेर्दै तपाईँको बगिराखेको थियो। अब त्यो खोलालाई हामीले तत्काल तपाईँको च्यानलिङ नगरेको भए यतिखेर उता कहाँ पुगिसक्थ्यो। हाम्रो जेसिबी के अरे बोलाएको, त्यहाँनिर एउटा ढुङ्गा पल्टाउँदै ऊ अब सक्दैन त्यो त्यसले। अनि त्यहाँनिर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि तत्काल होइन एक्सकाभेटर बोलाएर त्यसलाई चाहिँ च्यानलिङ गरेर अहिले त्यहाँ बस्ती खेत जोग्यो। अब त्यसरी काम गर्नुपर्ने हुन्छ। काम चाहिँ अब भुक्तानीको प्रक्रिया फेरि अब के हुन्छ भन्ने अर्को प्रश्न रह्यो अब फेरि होइन। यी कुराहरू सबै कुरा सहज बनाउनुपर्छ। अर्को कुरा फेरि स्टेक होल्डरको कुरा आउँछ त्यहाँ होइन, जिल्लालाई सोध्नुपर्ने, वनलाई सोध्नुपर्ने। अब हामी चाहिँ सरकार भएको कारणले जनता हामी कहाँ आउँछ, बाटो बनाइदियो भन्दा त सिडिओमा जाँदैन जनता, त जान्छ। मेरो बस्ती बगायो भन्दै प्रहरीकोमा त जाने होइन होला, वनमा त जाँदैन जनता, त जान्छ त मेरो खेत बगायो भनेर वन कार्यालयमा मलाई चाहिँ नि होइन सैथान जालिदिनुहोस्, हाम्रो चाहिँ नि तटबन्धन गरिदिनुहोस् भनेर वनमा जान्छ, जाँदैन। पब्लिक आउने र तपाईँको चाहिँ नि कचकच गर्ने र पब्लिकको सम्पूर्ण काम चाहिँ हामीले गर्नुपर्ने। तर हाम्रो अधिकार चाहिँ कति छ त भन्दाखेरि त्यो प्रश्नै प्रश्न छ त्यहाँ। त्यो खोला कसको, जङ्गल कसको है, त्यो खोला त जङ्गलमा पर्छ, अहिले नि के के जाति। त्यसले गर्दाखेरि यो खालको स्थिति पनि छ। तत्काल काम गर्नुपर्ने एक्टिङ बडी, एक्जिक्युटिभ बडी चाहिँ हामी होइन, तर काम गर्दाखेरि विभिन्न खालका बाधा व्यवधान सरकारी निकायहरूले नै लगाइराखेको अवस्था छ। त्यो पनि विपद व्यवस्थापन गर्दाखेरि है त्यो खालको अवस्था पनि नहोस् र यो सबै कुरालाई चाहिँ नि तपाईँको होइन उठान गरेर हामीले नीति तय गर्नुपर्छ। अब धरानको तपाईँको चाहिँ नि बस्ती बगाउनका लागि धरानकै खोलाबाट एक ट्र्याक्टर ढुङ्गा निकाल्दाखेरि जिल्लालाई सोध्नुपर्ने, प्रदेशलाई सोध्नुपर्ने हो भने त भोलि फेरि त्यो तपाईँको बस्ती बगाउँदै गरेको पनि त्यो तपाईँको चाहिँ पब्लिकलाई जिल्लै पठाइदिनु पर्ने हुन्छ। उतै जाऊ है त्यहाँ, हामीलाई त भएन, यहाँ त हाम्रो त सकिँदैन भन्ने दिन आउँछ, आउँदैन भन्नु सकिँदैन होइन। त्यसले गर्दाखेरि सबै कुराहरू बुझ्न जरुरी छ। रिस्क म्यानेजमेन्टको बेलामा होइन, कोही मान्छे ब्याडली ब्लिडिङ हुँदैछ भने मैले तपाईँहरूको सर्ट च्यातेर पनि उसको घाउ मैले टालेर उसलाई मैले बचाउनुपर्छ। त्यो स्थानीय सरकारको नेतृत्व हो म होइन। अब हेर्दाखेरि त अपराध गरे जस्तो भयो नि त, तपाईँको सर्ट च्यातेर तपाईँको चाहिँ सल तानिदिएर चाहिँ अर्काको चाहिँ घाउ होइन, ब्याडली ब्लिडिङ भइराखेको घाउ टाल्दिन त त्यो त अपराध जस्तो भयो। तर त्यो मान्छेलाई बचाउनुपर्छ भन्ने स्थानीय सरकारको कर्तव्य हो, त्यसरी जानुपर्छ। र यो सबै के अरे त पेरिफेरीलाई तपाईँहरूले होइन कोड गरेर नीति बनाउने हो। समराइज गरौँ, काम एउटै खालको हुँदैन, काम तीन प्रकारको हुन्छ, इमर्जेन्सी, अर्जेन्ट र रुटिन। इमर्जेन्सी काम अहिलेको अहिले गरिहाल्नुपर्छ, अहिले कुदिहाल्नुपर्छ यहीँबाट छोडेर। इमर्जेन्सी काम कतिखेर गरिन्छ? जतिखेर विपदसँग मान्छे जुधिराखेको हुन्छ, ठोकिएको हुन्छ खतरासँग। त्यो रिस्क जब हामीसँग आइपर्छ, ठोकिन्छ, अनि विपदजन्य कुरा हुन्छ। विपदजन्य अवस्थालाई इमर्जेन्सी काम हो त्यो। अर्जेन्ट हुन्छ अर्को, अर्जेन्ट भनेको चाहिँ अर्जेन्ट काम गर्नु भएन भने त्यो स्थिति इमर्जेन्सी हुन्छ है, त्यो स्थिति इमर्जेन्सी हुन्छ। त्यसले गर्दा अर्जेन्ट काम पनि गरिहाल्नुपर्छ, होइन भने त्यो फेरि विपदमा परिणत हुन्छ। विपदमा परिणत भइसकेपछि फेरि त्यही क्षति हुन्छ। तर हामीले चाहिँ कुनै उद्योग खोल्दै गरेको जस्तो होइन, कुनै चाहिँ एउटा नयाँ सवारी साधन किन्दै गरेको जस्तो, कुनै नयाँ ठाउँमा चाहिँ नि होइन बाटो बनाउँदै गरेको जस्तो टेन्डर हालेर गर्नुपर्ने, सूचना आह्वान गरेर गर्नुपर्ने भन्ने खालको काम भनेको चाहिँ रुटिन काम हो।
है। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ है। तिनवटा प्रायोरिटीमा छुट्याएर हाम्रो कामलाई हेरेन भने हामी सफल बन्न सक्दैनौँ, त्यो चिज हो। र त्यही अनुसार हामीले हाम्रो नीति तय गर्ने हो, त्यही अनुसार हाम्रो काम अगाडि बढ्ने हो, होइन? र विपद व्यवस्थापन गर्दै गर्दाखेरि, होइन, जिल्ला प्रशासनले, वन कार्यालयले अथवा कुनै एउटा निकायले हाम्रो हात पाउ बाँधिदिनु पनि हुँदैन। खुट्टा चाहिँ बाँधिदिने अनि हिँडेर देखा भनेर हुन्छ? हिँड्नुपर्ने चाहिँ हामी छ भारी बोकेर, होइन, अनि हात खुट्टा बाँधिदिएको छ, कसरी हिँड्ने? कुरा पनि छ। र मैले यति भने, यही कुराहरूलाई तपाईँहरूले चाहिँ नि गरेर छलफल गर्नुहोस्। म यो के अरे उमा म एकछिन त्यहाँ 15-20 जना मान्छेहरू हुनुहुन्छ, अहिले फेरि रिसाउनुहुन्छ होला, म त्यहाँ गएर आउँछु है। धन्यवाद।
विगत 3 वर्षदेखि तपाईँको यी हाम्रा स्थानीय तहमा भएका खोलाहरू, सेरा खोला, सेउती खोला, सर्दु खोला, अँधेरी खोला, यी खोलाहरूले हामीलाई तपाईँको वर्षैनी क्षति पुर्याइरहेछ। त्योभन्दा अगाडि हामीले नगरपालिकाले एउटा मापदण्ड पुर्याएर ठेक्का प्रविधिबाट तपाईँको खोलालाई उत्खनन गर्ने गरेको थियो। त्यतिखेर के देखिएको थियो भने खोला चाहिँ बस्तीमा पसेको देखिएन क्या तपाईँको। र यो वर्षेनी तपाईँ हाम्रा घर अगाडि भएका ड्रेन पनि सफा गरौँ भने पानी बग्ने सहजता हुन्छ क्या। जस्तो खोला चाहिँ कस्तो देखिएको छ भने हाम्रो घरमा राखेको सेफ्टी ट्याङ्की जस्तो, सेफ्टी ट्याङ्की तपाईँको भरिँदाखेरि हामीले त्यत्तिकै राख्ने कस्तो हुन्छ हाम्रो घरको अवस्था। खोलाको भाग चाहिँ कस्तो भएको छ भने चाहिँ तपाईँको जङ्गलको भाग र तपाईँको प्राइभेट व्यक्तिको जग्गाभन्दा खोलाको भाग चाहिँ अग्लो भएको छ। एउटा तपाईँको एक वर्षमा तपाईँको एक अस्ति तपाईँको त्यो एउटा भर्खर तपाईँको जेठको तपाईँको 16 गते राति आएको बाढी भन्नुहुन्छ भने त्यो बाढी तपाईँको पहिलो यसपालिको बर्खाको पहिलो बाढी हो। हामीसँग बाढी आएको तपाईँको कार्तिकको अन्तिमसम्म नै बाढी आएको तपाईँको रेकर्ड छ। योभन्दा अगाडि तपाईँको कार्तिकमा आएको बाढीले ठुलो क्षति पुर्याएको छ। अब अहिले आफ्नै तपाईँको क्षेत्रमा कुरा गर्छु, सेरा खोलाको अवस्था कस्तो छ भन्नुहुन्छ भने तल जङ्गलदेखि लिएर माथि तपाईँको हाम्रो जहाँ खानेपानीको मुहान छ त्यहाँसम्म सेरा खोलाको अवस्था 20 फुट पुरिएको देखिन्छ क्या। 20 फुट चाहिँ तपाईँको माथि तपाईँको ढुङ्गा, ठुल्ठुला ढुङ्गाहरू तपाईँको पहिरोबाट रुखहरू ल्याएर तपाईँको बिचको भाग चाहिँ अग्लो भएको छ। अब पनि हामीले तपाईँको यही तरिकाको छलफल मात्रै गरिराख्ने, यही तरिकाको परामर्श मात्रै गरिराख्ने भने यो तपाईँको समाधान होइन क्या।
कार्यक्रम कसले गरे हुन्छ, कुन संस्थाबाट,
यो तपाईँको हामीले तपाईँको खोला चाहिँ वर्षेनी तपाईँको मापदण्ड पुर्याएर त्यो खोलाको मापदण्ड निकाल्नुपर्छ।
कुन संस्थाबाट
कार्यपालिका बैठकले पास गरेर हुन्छ कि तपाईँको वनले ठेक्का, अहिले तपाईँको सम्पूर्ण वनले हेर्छ भनेको छ।
हो त?
विपद व्यवस्थापनबाट जाली लिएर आएको छ जिल्लाबाट, उसले तपाईँको त्यो जाली लगाइरहेछ।
रक्तदान कार्यक्रम गरेको अरे,
वनको कर्मचारी आएर त्यहाँ तपाईँको यो जाली किन लगाएको भनेर फर्काउँछ हेर्छ। यो कोसँग बाझिएको कानुन हो क्या तपाईँको? स्थानीय सरकारसँग बाझिएको कानुन हो कि प्रदेशसँग बाझिएको कानुन हो कि केन्द्रसँग बाझिएको कानुन हो कि?
कुन दिन गरेको अरे?
उसले तपाईँको एउटा बजेट निकासा भएर दिएको जालीमा जाली लाउन तपाईँको एउटा वनपाले आएर हप्काइरहेको हुन्छ क्या। वर्षेनी तपाईँको हामीले सेरा खोला कुनै पनि तपाईँको हाम्रो नेपाल अधिराज्य भएका भरिका खोलालाई तपाईँको वर्षेनी तपाईँको खन्नुपर्ने छ, एउटा मापदण्ड पुर्याएर निकाल्नुपर्ने छ।
ए सर, म अहिले कार्यक्रममा छु कि म एकछिनपछि गएर हेरेर तपाईँलाई खबर गर्छु।
उसको खोला बग्ने ट्र्याक हामीले छोडिदिनुपर्छ। अब अहिले तपाईँको सेरा खोलाले तपाईँको पूर्वपट्टि पनि कटान गरेको छ, पश्चिमपट्टि पनि कटान गरेको छ। त्यो जङ्गल यति काटेको छ, यति नोक्सानी पुर्याएको छ, त्यो वनपालेले कहिले पनि जाँदैन त्यो हेर्नलाई। एक टिप ढुङ्गा कसरी तपाईँको एउटा सामान्य उपभोक्ताले तपाईँको ढुङ्गा लगाएको छ भने त्यहाँ पक्रेर कुदिरहेको हुन्छ। त्यो योभन्दा कसले तपाईँको यो थिम बानी बसालिदियो, ढुङ्गा टिप्दाखेरि खोला चाहिँ गाउँतिर बस्तीतिर पस्छ भनेर त्यो बिचरा गरिबको छोराछोरी तपाईँको गरिबले तपाईँको छोराछोरी पालिरहेको थियो क्या ढुङ्गा टिपेर, उसको तपाईँको परिवार तपाईँको जीविकोपार्जन भइरहेको थियो। यो तपाईँको हाम्रो उल्टो व्यवस्था चलिरहेछ क्या अहिले। हामीले गर्नुपर्ने काम एकातिर छ। जस्तो अस्ति तपाईँको मेयर साहबले भन्नुभयो अब दुई चारजनाले बोल्छन् होला भनेर उहाँ पनि उठेर जानुभयो होला, मैले किन सुनिराख्नु भन्ने हिसाबले पनि होला, किनकि उहाँले त अन्तिममा जवाब दिनु पर्थ्यो। यहाँ त उहाँको हाम्रा कुरा सुन्नु पर्थ्यो उहाँले, किनकि विपद मलाई परेछ, मेरो वडालाई परेछ। र हामीले अब उहाँले 2-3 घन्टा तपाईँको 2 दिनै स्क्याभेटर लाएर तपाईँको त्यो कुलो जस्तो खोला बनाएर हुँदैन क्या। खोलाको तपाईँको 20 मिटर 30 मिटर चौडा त्यसको भाग हेरेर त्यो खोला उहाँले मैले प्रत्येक वर्ष लगिरहेको छु उहाँलाई देखाउनलाई। त्यो खोलाको मापदण्ड तपाईँको पुर्याएर 5 र 6 को तपाईँको सिमाना बग्ने खोला हो, यसलाई मापदण्ड पुर्याएर यो खोलाको भाग यदि छोडेर च्यानलिङ गरौँ भन्ने कहिले पनि उहाँलाई आएको छैन। सामान्य हो, दुई चारजना मान्छे उहाँसँग पछाडि हिँड्छन्, काम गरेको देखिन्छ, काम नगरेको गरेको अस्ति भन्नु खोलामा हामीले तपाईँको पुलमा हामीले तपाईँको ढुङ्गा बोक्यौँ, बचाएँ, त्यो त्यस्तै बचाउन तपाईँको सबैतिर ध्यान दिनुपर्छ उहाँले क्या। उहाँले आफूले गरेको जस्तो काम जुन तपाईँको श्रमदानबाट गर्नुभएको छ, अस्ति तपाईँको उपमेयरसँग उहाँको चर्काचर्की नै परेछ, नगरपालिकाकै पैसाले गरेको रहेछ। त्यस्तै नै हामीलाई पनि पैसा निकाल्ने जस्तो हामी पनि तपाईँको श्रमदान गर्न तयार छौँ। जवाफ दिनुपर्ने अब अन्तिममा उहाँले सुरुमै जवाफ दिइदिनु भयो। अनि यो परामर्श बैठक हो त भन्नु त ल, प्रमुखले त अन्तिममा दिनुहुन्छ रिजल्ट, हामीले बोलेका कुराहरूले उहाँले उत्तर दिनुपर्छ। तपाईँ भन्ने उहाँ भन्ने अनि हामी सुनिराख्ने त के कुरा हो भन्नु न। भुइँचालो गएको बेला के गएको बेला जस्तो कुरा होइन कि तपाईँको यो भर्खर तपाईँको हाम्रो जेठको आज तपाईँको असार 1 गते हुँदैछ, जेठ 16 गते गएको खोला छ हाम्रो, भर्खर सुरु हुँदैछ पानी पर्ने समय। त्यस कारणले उहाँलाई राख्नु पर्थ्यो, हामीले हाम्रा कुरा सुनाउनु पर्थ्यो, अब गइहाल्नु के परामर्श गर्नुहुन्छ उनीहरू?
एकछिन म यसमा अध्यक्षजीको चिन्ता एकछिन यो सानो कुरा छ हजुरलाई कस्तो भन्ने खालको कुरामा अलिकति यहाँ अलिकति प्रश्न नभए जस्तो लाग्यो।
धन्यवाद सर।
यो अहिले हाम्रो भइरहेको विपदलाई समाधान गर्ने हिसाबले यो अहिले कार्यक्रम गरिरहेका छौँ हामीले। अहिले के तपाईँको चाहिँ नगरपालिकाको कानुनी प्रावधान अन्तर्गत के के संरचनाहरू हुनुपर्छ हामीसँग भन्ने खालको कुरामा लिसामा पनि यो यसलाई महत्त्वपूर्ण पार्टको रूपमा लिएको छ। लिसामा जहिले पनि खोज्छ यो तपाईँ नगरपालिकाको नीति छ कि छैन, रणनीति योजना छ कि छैन भन्ने खोज्ने गरेको छ। त्यसको लागि पनि हामीले यसलाई दिएका छौँ। र अर्को कुरो, यो नीति र रणनीति योजना बनिसकेपछि हामीलाई सर्दु खोलामा आउने बाढीलाई हामीले कसरी के व्यवस्था गर्न सकिन्छ भन्ने खालको त्यो कार्ययोजना प्रष्ट लेखिन्छ त्यहाँनिर। सर्दु खोलाको जोखिमलाई अबका दिनहरूमा यसरी व्यवस्थापन गर्न सकिन्छ है भन्ने खालको त्यो कार्ययोजनामा आउँछ। त्यो अनुसारको चाहिँ नगरपालिकाले प्रायोरिटीमा राखेर काम गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ पहिरो कुराहरूमा धरानका विभिन्न पहिरोहरू छन्, जोखिम क्षेत्रहरू छन्, त्यो पहिरोलाई अब हामीले प्राथमिकता कसरी राख्न सकिन्छ, कसरी काम गर्न सकिन्छ भन्ने खालको कुराहरूमा त्यो कार्ययोजना पर्छ। र हामी सबैले त्यो कार्ययोजना उपयुक्त लागेर त्यसलाई पास गरियो भने अनि प्रत्येक वर्ष बजेट विनियोजन गर्दै यो पूर्वतयारी कुराहरू, रेस्पोन्सका कुराहरू विभिन्न हुन्छ, त्यो हामी काम गर्दै जानेछौँ। अहिले चाहिँ हामी यो हालसालै आएको बाढीबाट जोखिम भएको कुराको व्यवस्थापन गर्ने कुरामा होइन कि आगामी दिनहरूलाई कसरी विपद व्यवस्थापनमा रहेर राम्रो तरिकाले काम गर्न सकिन्छ, जोखिम कम गर्न सकिन्छ भन्ने खालको एउटा फ्रेमवर्क बनाउन खोजिरहेका छौँ। यसको लागि राय, सुझाव र परामर्श कुराहरूमा हामी यहाँ छलफल गरिरहेका छौँ। र यसमा अब सरले, हाम्रो सञ्चालक सरले भने जस्तै अब ग्रुपमा विभाजन गर्ने कुरामा सरले लिड गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
है जोखिम यहाँ जाँदैछ टिपेर दिएको छ, त्यसो कार्यान्वयन भएको छैन क्या तपाईँको योजना छ, सबै छ सर।
त्यसको योजना पनि बनेको छ, छ त्यसमा
अनि उहाँले भन्नुहुन्छ एउटा कुरो, तपाईँले भन्नुहुन्छ एउटा कुरो, कुरै मिल्दैन हाम्रो यहाँ।
होइन। अहिलेको कुरा
हामीले तपाईँको प्रत्येक वर्ष जोखिम हुने ठाउँको तपाईँको उहाँहरूलाई यहाँ क्षति हुन्छ, यहाँ काम गरोस् राज्यले, यहाँ नगरपालिकाले काम गर्छ, प्रत्येक वर्ष भनेको छ हामीले त उहाँलाई। अनि यो तपाईँको जस्तो उहाँको र हाम्रै कुरा मिलेको छैन, जस्तो हामी त पीडित हौँ, हामी वर्षेनी यहाँ खोला फुट्दैछ, यो हाम्रो खानेपानीको पाइप बगाएको छ, यसलाई तपाईँको न्यूनीकरण गरेर यो अपनाउँदाखेरि न्यूनीकरण, जस्तो अहिले म तपाईँको यहाँ लेखेर दिन्छु ल, मैले भने तरिकाले जानु भने 70% न्यूनीकरण हुन्छ ल। त्यो खोलाको तपाईँको ढुङ्गा त्यहाँको गिटी बालुवा नगरपालिकाले कार्यपालिका बैठक के अरे पास गरेर यसपालि तपाईँको यतिको मापदण्ड ढुङ्गा गिटी बालुवा निकाल्नु भनेर तपाईँको पास गरेर त 70% न्यूनीकरण हुन्छ। यो कार्यक्रम तपाईँको चलाउने मात्रै होइन नि, हामी पनि जान्दैछौँ त्यति कुराहरू त, पिर हामीलाई परेको छ, मार्क हामीलाई परेको छ, उहाँले तपाईँको भनेर हुन्छ र प्रत्येक वर्ष यही मात्रै कार्यक्रम गर्ने?
यसमा
लु तपाईँहरू आफै भन्नुहोस् ल, हामीले प्रत्येक वर्ष टिपेर दिएको छ, हामी राति 12 बजी उठेर हिँडेको छौँ, 1 बजी उठेर हिँडेको छौँ खोला आयो भन्दैमा।
ठिक छ, धन्यवाद। यसको यो अहिलेको कुरा चाहिँ त्योभन्दा अलिकति फरक छ।
वार्षिक प्रतिवेदन तपाईँको सशस्त्र प्रहरीले के अरे पेस गरेको छ, तपाईँको अर्को हाम्रो तपाईँको स्थानीय प्रहरी चौकीले पेस गरेको छ, यहाँ यहाँ विपद गएको छ, यति जोखिम भएको छ भनेर गरेको छ।
तर यसमा के छ भने त्यो योजना चाहिँ त्यसरी बन्यो, त्यो लेखाजोखा भयो, तर त्यसलाई कसरी काम गर्ने भन्ने नीतिगत व्यवस्था र त्यसको अब 5 वर्षभित्रमा हामी कसरी यसलाई चाहिँ सुरक्षित हुने भन्ने जुन अब 5 वर्षको समयको रणनीति छ नि, त्यो चाहिँ हामीसँग
होइन सर, यस्तो नि 3 वर्ष हामी भए आएको विपद व्यवस्थापन संयोजकले त यहाँ यहाँ चाहिँ विपद गएको छ त उहाँलाई जानकारी छ नि त, बजेट राख्न त उहाँले स्टेट गर्नुपर्छ नि त।
होइन। त्यो त छ, लेखाजोखा भएको छ, तर त्यसलाई नीतिगत रूपमा चाहिँ यो गर्ने भनेर नीतिमा उल्लेख गरेको छैन रहेछ। अनि त्यसलाई त्यो के गर्ने जोखिम न्यूनीकरण भन्दाखेरि पनि त्यसको चाहिँ नीति र त्यसलाई त्यो नीतिलाई कार्यान्वयन गर्ने रणनीति कार्ययोजना नहुँदाखेरि कतिपय कुराहरू चाहिँ काम गर्न अवरोध भयो। त्यही अवरोध फुकाउनका लागि नै नीति र रणनीति कार्ययोजना बनाउनु पर्यो, त्यसका लागि नै हो यो त्यो कार्यान्वयन गर्नका लागि त सबभन्दा पहिले हजुरको च्यानलाइज गर्ने भन्ने काहीँ नीतिमा त छैन, काहीँ रणनीतिमा पनि लेखेको छैन। च्यानलाइजेसन गर्ने हो भने त्यसको जोखिम न्यूनीकरण हुन्छ, तर उपमहानगरपालिकाको विपद व्यवस्थापनको न नीति छ त्यो गर्नका लागि, न रणनीति कार्ययोजना छ। भनेपछि कहाँबाट गर्ने त भन्दाखेरि अब त्यो बाधा चाहिँ फुकाउँ। अनि अब अरू पनि छ नि त, थुप्रैवटा प्रकोपहरू छन्। अघि अलिकति सिनारियो थोरै मैले चाहिँ यस्तो छ है भनेर यो छलफलको विषय बनाउनलाई मात्रै कुरा ल्याएको हो, तर खास अब गर्नुपर्ने कुरा के हो त भन्ने कुरा चाहिँ अब हजुरहरूले यसमा लेख्नु भने त्यो चाहिँ नीति र रणनीतिमा पनि बस्ने भयो। अब धरान उपमहानगरपालिकाको विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको नीति चाहिँ यो हो है, यति बुँदामा हामीसँग छ। खोला नदीहरूलाई कसरी गर्ने, वन्यजन्तुलाई कसरी गर्ने, अर्को आगलागी सबै किसिमका विपदहरूलाई त्यो नीतिगत व्यवस्थापन गर्ने र त्यो नीतिगत व्यवस्थालाई कार्यान्वयन गर्न के कस्तो रणनीति अपनाउने भन्ने कुरा चाहिँ अब यसमा देखिने हो। त्यसपछि मात्रै अब अगाडि जाने भयो नि त।